रविलाई महान बनाएको त संसदकै दलहरूले हो नि त। बनेको जुन सरकार छ, यो सरकार भनेको अमेरिकाको कठपुतली सरकार हो। जेनजी आन्दोलन जुन भयो त्यो ठिक छ, जेनजी आन्दोलन त भन्छ साम्राज्यवादीले अपहरण गरे, तर जेनजी आन्दोलनको माग त स्पष्टै छ त, भ्रष्टाचारका विरुद्ध हो, सामाजिक सञ्जालमा लगाएको रोगका प्रतिबन्धका विरुद्ध हो। बालेनको सरकार पश्चिमा समर्थित सरकार हो। बालेनको सम्पूर्ण चरित्र हेर्नुहोस् त, तपाईँले के देख्नुहुन्छ? दलीय आचरण छ, उनले संसदलाई उपेक्षा गर्छन्, जवाब दिन मान्दैनन्, पार्टीका बैठक सेमिनारमा बस्न मान्दैनन्, पार्टीको महाधिवेशन बिचमै छोडेर हिँड्छन्। आज तपाईँहरूले राखेको कार्यक्रम धेरै नै महत्त्वपूर्ण छ, यसको सुरुवात। तर पुछारतिर गएर जुन चिन्ता तपाईँहरूले प्रकट गर्नुभएको छ त्यो त्यति जायज छ जस्तो मलाई लाग्दैन। अहिले संविधान संशोधन सम्बन्धी जुन बहसपत्र तयार गर्ने कार्यदल छ त्यसमा के कस्ता कामहरू भइराखेका छन् भन्ने बारेमा सारा मुलुकले जान्नुपर्ने, थाहा पाउनुपर्ने जरुरी छ। तर त्यो कार्यदलको भविष्य के हुन्छ भन्ने बारेमा त्यसको जिम्मा हामीले बालेन सरकारलाई दियौँ, असीमलाई दियौँ, उहाँहरूले नै त्यसको चिन्ता गर्नुहोला। तर उहाँहरूलाई त्यसको चिन्ता छैन फेरि, किनभने जुन दिन हामीले कार्यदलमा ध्यान आकर्षण गरायौँ त्यही साँझ बालेनको सल्लाहकारको सार्वजनिक भनाइ सार्वजनिक भयो, उहाँको भनाइ सार्वजनिक भयो। उहाँले के भन्नुभयो भन्नुहुन्छ भने हामीले संविधान संशोधन बहसपत्र निर्माण कार्यदलको प्रतिवेदनमा राम्रा कुराहरू लेख्न थालेको हुनाले हाम्रो सरकारको प्रतिष्ठा बढेको, त्योबाट अतालिएर केही तपाईँको चाहिँ दलहरू यहाँबाट अलग भएका छन्, उहाँहरू नभइकन पनि प्रतिवेदन लेखनको काम अन्तिम अन्तिम चरणमा पुगिसकेको छ, समयमै हामीले सरकारलाई प्रतिवेदन बुझाउँछौँ भनेर भन्नुभयो। त्यसैले गर्दाखेरि यसको भविष्यको चिन्ता हामीले बालेनलाई दियौँ, असीम शाहलाई दियौँ, यसको चिन्ता हामीले नगरौँ। अब अलिकता विषय कस्तो छ भन्नुहुन्छ भने यहाँ मैले साथीहरूले धुम्रपान गर्नुहुन्छ भनेर त भन्दिनँ, चुरोट मात्रै त धुम्रपानभित्र पर्दैन, खैनी पनि पर्छ होला होइन, गुटखा पनि पर्छ होला, के के पर्छन्। त्यसमा एउटा चेतावनी हुन्छ कि smoking is injurious to your health भनेर। कम्पनीलाई थाहै छ, कम्पनीलाई के थाहा छ भन्नुहुन्छ भने उनीहरूले प्रोडक्सन किन गरेका हुन् भन्नुहुन्छ भने मान्छेले धुम्रपान गर्लान् भनेर नि गरेका हुन्, तैपनि उसले चेतावनी राखिदिन्छ। अहिलेको जुन कार्यदल छ, कार्यदल र हाम्रो बिचको सम्बन्ध तपाईँले त्यही प्रकारले सोच्नुहोस्। कार्यदलको चरित्र, यसको वैधानिकता, यसको कानुनी आधार र कुन दलको नेतृत्वमा बनेको सरकारले बनाएको भन्ने कुराको बारेमा हामी वा राष्ट्रिय जनमोर्चा अनभिज्ञ छैन, अनभिज्ञ थिएन। अझ यहाँहरूलाई स्पष्टताका साथ भन्ने हो र स्मरण गराउने हो भने नेपालमा स्वतन्त्र पार्टीको सबैभन्दा बढी आलोचक सुरुदेखि कोही छ भने त्यो राष्ट्रिय जनमोर्चा मात्रै हो। धेरै पार्टीहरूले संसदमा उसको उपस्थितिलाई उपयोग पनि गरे। रविलाई महान बनाएको त संसदकै दलहरूले हो नि त, होइन त? तर उनको उपयोगिता सिद्धिसकेपछि फेरि हातमा हत्कडी पनि लाग्यो, त्यो पनि तपाईँहरू सबैलाई थाहा छ। अहिले पनि सबैभन्दा पहिला अहिले बनेको जुन सरकार छ, यो सरकार भनेको अमेरिकाको कठपुतली सरकार हो भनेर सबैभन्दा पहिला मुख खोल्ने दल त हामी नै हौँ नि। अब त्यस्तो दलको नेतृत्वमा बनेको सरकारले कुन प्रकारले संविधान निर्माण गर्छ भन्ने बारेमा हामी अनभिज्ञ भएको होइन। तैपनि संविधान संशोधनको मुद्दा विषयको बहस अहिले मात्रै चलेको होइन। हामी कहाँको समस्या के छ भन्नुहुन्छ भने कमजोरी हामीले गर्छौँ, दोष प्रणालीलाई दिन्छौँ। हामीले अनियन्त्रित ढङ्गबाट संसद विघटन गऱ्यौँ, दोष कसलाई दियौँ? संसदीय प्रणालीलाई दोष दियौँ। सबैभन्दा पहिला गिरिजाबाबुले संसद स्वीकाइदिनु भयो, विघटन गरिदिनु भयो। त्यसपछि गिरिजाले गर्ने मैले किन गर्न नपाउने भनेर मनमोहनले गरिदिनु भयो, मनमोहन अधिकारीले, देउबाले पनि त्यही काम गर्नुभयो। र त्योबाट शिक्षा लिएर हामीले संविधानमा त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने केही व्यवस्था गऱ्यौँ। प्रधानमन्त्रीले चाहेको बेलामा संसद विघटन गर्न नपाउने, कुन अवस्थामा गर्न पाउने भन्दाखेरि बहुमतको सरकार बन्न सकेन भने, दुई वा दुईभन्दा बढी दलको सरकार बन्न सकेन भने, अल्पमतको पनि सरकार बन्न सकेन भने त्यो स्थितिमा संसदभित्र कसैले मैले तपाईँलाई विश्वासको मत लिन्छु भनेर भन्दा पनि सरकार बन्न सकेन भने त्यो अवस्थामा मात्रै संसद विघटन हुने यी चारवटा प्रावधान राख्यौँ हामीले। गल्ती तत्त समयका तपाईँको चाहिँ मुख्य मान्छेहरूले गरे, तर दोष हामीले कसलाई दियौँ? प्रणालीलाई दियौँ।
2072 सालमा संविधान जारी भइसकेपछि सुरुमा त नेकपाको 2/3 मेजोरिटीको गभर्मेन्ट त बनेकै हो त। त्यसपछि गएर 79मा जुन निर्वाचन भयो त्यो निर्वाचनले कसैलाई स्पष्ट बहुमत दिएन। हामीले दोष कसलाई लगायौँ भन्नुहुन्छ भने मिश्रित निर्वाचन प्रणालीलाई दोष लगायौँ। मिश्रित निर्वाचन प्रणाली नहुने हो भने त एउटा दलको बहुमत आउँछ नि त। यो मिश्रित निर्वाचन प्रणाली समानुपातिक पनि भयो, प्रत्यक्ष पनि भयो। प्रत्यक्षमा जित्न नसक्नेहरू त समानुपातिकबाट आउने भयो नि त। त्यसैले गर्दाखेरि दोष कसको हो भन्दा मिश्रित निर्वाचन प्रणालीको हो भनेर हामीले मिश्रित निर्वाचन प्रणालीलाई दोष लगायौँ। त्यसलाई संशोधन गर्नका लागि भनेर काङ्ग्रेस र एमालेको बिचमा गठबन्धनको सरकार बन्यो। त्यसको एकसूत्रीय कार्यक्रम के थियो भने संविधान संशोधनका लागि राजनीतिक समीकरण परिवर्तन गरेका हौँ। अहिले पनि संविधानका कतिपय कुरामा संशोधनको आवश्यकता नभएको होइन, आवश्यकता छ। तर त्यसको लिमिट के हुन्छ त भन्दाखेरि संविधान सभाले तय गरेका जुन आधारभूत कुराहरू छन्, लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, राज्यको शासकीय स्वरूप र मिश्रित निर्वाचन प्रणालीलाई उहाँहरूले चलाउन पाउनुहुन्न। अहिलेको सरकारले त्यो चलाउन पाउँदैन। तर सरकार सुरुदेखि नै कुन ढङ्गबाट आयो भनेर भन्नुहुन्छ भने सबै कुरामा बहस खुला गर्ने। हामीले हेर्छौँ जापानमा सेकेन्ड वर्ल्ड वार पछि संविधान जारी भयो। त्यो संविधान कुनै संविधानका ज्ञाताहरूले लेखेको होइन, हेर्नुहोस्, अमेरिकाका सैनिकहरूले लेखेको हो। अहिलेसम्म संशोधन भएको छैन। तर सेकेन्ड वर्ल्ड वार पछि लगत्तै तपाईँको चाहिँ भारतमा 1950मा संविधान जारी भएको हो नि त। आजको मितिसम्म यो 2 वर्ष चाहिँ भएको छैन। 2024सम्म 106 पटक संविधान संशोधन भयो। शासकीय स्वरूप पनि फेरिएको छैन, निर्वाचन प्रणाली पनि फेरिएको छैन, संसदद्वारा निर्वाचित प्रधानमन्त्री पनि परिवर्तन भएको छैन। राज्य सञ्चालनको क्रममा अप्ठ्यारो पर्दाखेरि यो दल ऊ दलको कुरा भएन। संविधानले यदि अप्ठ्यारो पार्छ भने जुन दलको सरकार भए पनि गर्न त त्यसले बाधा पुग्दैन नि। अमेरिकाकै कुरा भन्नुहोस्, 237 वर्ष भयो अमेरिकन संविधान जारी भएको, 23 पटक संविधान संशोधन भयो, प्रधानमन्त्री प्रणाली फेरिएको छैन, कार्यकाल फेरियो। यो दुई दुई वर्ष दुई दुई पटक कार्यकाल त पछि मात्रै संशोधनद्वारा भएको हो। तर हामी कहाँ त के भयो भनेर भन्नुहुन्छ भने जेएनजी गत सालको भदौ 23 र 24 गते भएको जुन जेएनजी आन्दोलन हो, त्यो जेएनजी आन्दोलनले सम्पूर्ण सत्ता परिवर्तन गर्यो। त्यो आन्दोलनका तपाईँ चाहिँ मूल तपाईँको चाहिँ स्टेक होल्डर हामी हौँ। जेएनजी आन्दोलनको जनादेशको बलमा हामीले अहिलेको संविधान पुनर्लेखन गर्न पाउनुपर्छ भन्ने सोचबाट उहाँहरू अगाडि आउनुभयो। होइन, ठिक छ, जुन बेला जेएनजी आन्दोलन भयो त्यो बेला त कैयौँले भनेका त थिए त संविधान कोल्याप्स गरिदिउँ। सुशीला कार्कीले नै संविधान संशोधनमा कैयौँ त संविधानसँग असहमत कुराहरू संविधान संशोधनको सुझाव बुझेकी थिइन्, बुझेकै हो त। भने जेएनजी आन्दोलन जुन भयो त्यो ठिक छ, जेएनजी आन्दोलन त भन्छ साम्राज्यवादीले अपहरण गरे, तर जेएनजी आन्दोलनको माग त स्पष्टै छ त, भ्रष्टाचारका विरुद्ध हो, सामाजिक सञ्जालमा लगाएको रोगका प्रतिबन्धका विरुद्ध हो। त्यसले सिङ्गो तपाईँको चाहिँ संविधान सभाले कायम गरेको वा नेपालका कम्युनिस्टहरूले लोकतान्त्रिक शक्तिहरूले झन्डै झन्डै 70 वर्षदेखि सङ्घर्ष गर्दै आएको संविधान सभा गणतन्त्र त्यसका विरुद्धका लागि दिएको जनादेश हो र जेएनजी आन्दोलनको जनादेश। भने अहिले जेएनजी आन्दोलनको जनादेशको नाममा कथित अहिलेको सरकारले संविधानका सम्पूर्ण कुरालाई जुन चलाउने उद्देश्यका साथ अगाडि बढ्यो, त्यस कारणले गर्दाखेरि हाम्रो त्यसमा विरोध रह्यो। सरकारबाट त्यसको प्रत्यक्ष लिखित रूपमा तपाईँको चाहिँ हामीलाई आश्वस्त नपारिकन अहिलेको सरकार लोकतान्त्रिक गणतन्त्रको पक्षमा छ, धर्मनिरपेक्षताको पक्षमा छ, समावेशिताको पक्षमा छ। उसले मिश्रित निर्वाचन प्रणालीलाई चाहिँ चलाउन चाहन्न, निर्दलीय स्थानीय तह बनाउन चाहन्न, निर्दलीय राष्ट्रिय सभा बनाउन चाहन्न भन्ने कुरामा उसको स्पष्ट कमिटमेन्ट नआइकन यही अवस्थामा तपाईँहरूसँग सहकार्य गर्न त गाह्रो पर्छ। फेरि अर्को समस्याको कुरा के छ भन्नुहुन्छ भने यो सरकार पश्चिमाहरूको सरकार हो भन्ने कुरामा बरु हामी अलमलमा छौँ। जति पनि अन्तर्राष्ट्रिय समाचार माध्यमहरू छन् नि, सबैले एउटै स्वरमा के भनेका छन् भने बालेनको सरकार पश्चिमा समर्थित सरकार हो। अझ यसको अर्को विशेषता तपाईँहरूले हेर्नुहोस्, सरकार अहिलेको गणतन्त्रात्मक संविधान अन्तर्गत बनेको, त्यही संविधान अन्तर्गत स्वतन्त्र पार्टीको गठन भएको, तर त्यो पार्टीबाट सिफारिस गरिएको व्यक्ति निर्दलीय छ।
बालेनको सम्पूर्ण चरित्र हेर्नुहोस् त, तपाईँले के देख्नुहुन्छ? दलीय आचरण छ। उनले संसदलाई उपेक्षा गर्छन्, जवाब दिन मान्दैनन्, पार्टीका बैठक सेमिनारमा बस्न मान्दैनन्, पार्टीको महाधिवेशन बिचमै छोडेर हिँड्छन्। किनभने 79को निर्वाचनमा उनी स्वतन्त्रबाट जितेर आएका हुन्। स्वतन्त्रको धङधङ्गी अर्थात् निर्दलीयताको धङधङ्गी उनको दिमागबाट हटेको छैन। हेर्नुहोस्, व्यक्ति निर्दलीय, प्रधानमन्त्री गणतन्त्र अन्तर्गतको। दोस्रो कुरा, उनको जुन सञ्जाल छ त्यो सञ्जाल फेरि के छ भन्नुहुन्छ भने राजावादीहरूको कोर टिम छ। तपाईँले कुमार बेन भन्नुहोस्, अन्तर्राष्ट्रिय पत्र पत्रिकाले लेख्छन् नेपालमा आरएसएसको फाउन्डर, भारतमा राष्ट्रिय स्वयंसेवक सङ्घ, त्यसको नेपालको फाउन्डर कुमार बेन हो भन्छन्। पत्रकार साथीहरूले मलाई पर्सनली पनि तपाईँलाई सम्पर्क गर्नुभयो भने मैले त्यो सबै लिङ्कहरू फेरि तपाईँको चाहिँ चान्चुने पत्रिकाका होइनन्। हेर्नुहोस्, प्रतिष्ठित पत्रिकाहरू, कुमार बेन तपाईँको चाहिँ आरएसएसको फाउन्डर, उनले प्रत्यक्ष निर्वाचित कार्यकारी भन्छन्, तर प्रधानमन्त्री हो कि राष्ट्रपति हो भनेर बोल्दैनन्। हेर्नुहोस्, यदि उनीहरू गणतन्त्रका पक्षधर हुन् त भने भइहाल्यो नि, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। राष्ट्रपतिको सवालमा किन हो रिजर्भेसन उहाँहरूको? राजालाई रिझाउन हो, राप्रपालाई रिझाउन हो? राप्रपाको अध्यक्ष उनीहरूको महाधिवेशनमा गएर भन्छ तपाईँहरूको बाकसमा हाम्रा पनि भोट परेका छन्, संवैधानिक राजालाई नबिर्सनु होला है भनेर। कडी जोड्दै ल्याउनुहोस् त। अहिले उनीहरूको महाधिवेशनले ठिक छ समावेशी गणतन्त्रको कुरा गरेको छ, संवैधानिक समाजवादको कुरा गरेको छ, होइन त? हुन त यी सबै थोत्रा कुराहरू उनीहरूका पार्टी नयाँ विचार थोत्रा, सङ्घीयताको विरोधको कुरा पनि ल्याएका छन्। तर आश्चर्यको कुरा के छ भने संविधानको जुन तीनवटा स्तम्भ मध्येको एउटा स्तम्भ हो नि धर्मनिरपेक्षता, धर्मनिरपेक्षताको बारेमा उहाँहरू बोल्नुहुन्न, नजानेर नबोलेको हो र उहाँहरू। त्यत्रो दिन महाधिवेशन चल्छ, महाधिवेशनमा देश विदेशका सबै कुराहरूको बारेमा उहाँहरूले विश्लेषण गर्नुहुन्छ, तर धर्मनिरपेक्षताको बारेमा बोल्नुहुन्न। संसदको पहिलो बैठकमा पिजन हलमा तपाईँलाई गीताको पाठ समराइज गरेर सांसदहरूको तपाईँको चाहिँ पिजन हलमा राखिदिन्छन्। पहिलो दिनको संसद अधिवेशन बोलाउँदाखेरि तपाईँलाई भजनका धुनहरू गाउँछन्। भने यसरी हेर्दाखेरि के देखिन्छ भने उहाँहरूको कनेक्सन कहीँ न कहीँ राजावादीहरूसँग जोडिएको छ। हेर्नुहोस्, त्यो स्थितिमा त्यो शक्तिबाट अगाडि बढाइएका जुन संविधान संशोधनका कुराहरू छन् त्यो निश्चित रूपले देशको गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, 72को तपाईँको शक्ति सन्तुलनले कायम गरेको शासकीय स्वरूप, निर्वाचन प्रणालीका विरुद्ध भएको हुनाले नै त्यो भित्र हाम्रो सङ्घर्ष चलेको छ। अब सुरुमा गएका सुरुमा नगएका कारणले गर्दाखेरि त्यो पार्टी ठिक हुने, कङ्ग्रेस जाँदै गएन, यसको अर्थ कङ्ग्रेस सबै तपाईँको चाहिँ प्रश्न भएर नगएको हो त? त्यो सम्बन्धित धारणा त बल्ल उहाँहरूले आज सार्वजनिक गर्दै हुनुहुन्छ। ठिक त्यसै प्रकारले एमालेका साथीहरू पनि केही दिन जानुभयो, पछि जानु भएन। तर हामी चार दल त त्यो भित्र रहेर तपाईँ आफ्ना कुराहरू राखेका छौँ नि। यदि हामीहरू त्यो भित्र नभएको भए धेरै कुराहरू बाहिर आउँथे त पत्रकार माध्यमबाट। त्यसलाई त्यहाँ गएर बिग्रेको छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, त्यहाँ बरु हाम्रो उपस्थितिका कारणले गर्दाखेरि पत्रकारलाई निषेध गरियो। हेर्नुहोस्, केही समय त स्वयं हाम्रै मोबाइल पनि निषेध गरियो, कुरा बाहिर जान्छन् भनेर। अब मैले हिजो बिबिसीको रिपोर्ट पढेको, 47,000 सुझावहरू आएका छन् भन्ने छ बिबिसीको न्युज, तपाईँले रिपोर्ट हेर्नुहोस् त। अब यतातिर कसैले 41,000 भनेका छन्, अस्ति हामीलाई भन्दाखेरि 43-44 हजार सुझावहरू आएका छन् भनेर भनेका छन्। सुझाव लिने, सुझाव सङ्कलन गर्ने मापदण्ड त उहाँहरूले कार्यदलमा कहिले ल्याउनु भएन। हेर्नुहोस्, सर्वसाधारणसँग सुझाव सङ्कलन गर्ने मापदण्ड त होला त। संविधान सभाको क्रममा पनि संविधानका सदस्यहरू सुझाव सङ्कलनको लागि गएका छन् जनताको बिचमा। सुझाव सङ्कलनको मापदण्ड त संविधान सभाले तय गरेर नै गएका छन्। उहाँहरू आफ्ना आफ्ना खालका मान्छेहरूको बिचमा चाहिँ गएर सुझाव सङ्कलन गर्ने अनि आएर रिपोर्ट गर्ने, जनताले तपाईँको चाहिँ राजतन्त्र चाहियो भन्छन्, फलाना नेतालाई जेल हाल भन्छन्, ढिस्काना नेतालाई फाँसी लगाऊ भन्छन्। ती कुरा पनि के गर्ने भन्दाखेरि प्रतिवेदनमा इन्कर्पोरेट गर्ने, लेखेर जानुपर्छ। भने यसरी एकलौटी ढङ्गबाट तपाईँको चाहिँ के छ भनेर भन्नुहुन्छ भने उनीहरूले संशोधनको जुन कार्यदलको काम छ त्यसलाई अगाडि बढाएका छन्। यद्यपि संसारमा त विभिन्न मोडेलबाट संविधान संशोधनको बारेमा बहस त चल्छ नि। अहिले सरकारले यो बनाएका कारणले हामी त राजनीतिक व्यक्ति हौँ, यो कानुनी छ गैर कानुनी छ त्योभन्दा पनि हामीले हेर्ने के हो भने हामी राजनीतिक व्यक्ति भएको हुनाले संविधान संशोधनको कुरालाई हामीले राजनीतिक रूपले नै हेर्छौँ।
त्यसो भन्यो भने त राप्रपासँग हामीले कुनै तपाईँको चाहिँ सम्बन्ध राख्न भएन। राप्रपासँग मिलेर त हिजो सरकार बनाएका उदाहरणहरू त छन् त, छैनन् र? हो, त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हामी राजनीतिक व्यक्ति भएका कारणले गर्दाखेरि संवादको कुरा, छलफलको कुरा यो संस्थासँग गर्ने, यो संस्थासँग नगर्ने हामीले त्यस्तो कुनै बाउन्ड गर्दैनौँ। सबैसँग हामीले तपाईँको संवादहरू गर्न सक्छौँ, तर उनीहरूका विचारबाट हामी प्रभावित हुने कुराहरू भएन। प्रभावित हुने भए त अहिले हुन्थ्यो नि त। अहिले अब त्यहाँ दुईवटा दल मात्रै बाँकी रहे, राप्रपा र स्वतन्त्र पार्टी। हामी हाम्रो विचारमा क्लियर छौँ। कतिपय अवस्थामा सरकारका मान्छेसँग पनि हामीले डायलग गर्छौँ, त्यस प्रकारका समितिहरूमा पनि गएर आफ्ना धारणाहरू राख्छौँ, बाहिर पत्रकारहरूसँग पनि अन्तर्क्रिया गर्छौँ। त्यसैले गर्दाखेरि त्यहाँ हामी जानु गलत भएको, गैर कानुनी भएको हामीले ठान्दैनौँ। त्यो राजनीतिक प्रश्न हो। राजनीतिक प्रश्नलाई राजनीतिक ढङ्गबाट नै हामीले समाधान गर्नुपर्ने हो, समाधान गरिनुपर्ने हुन्छ। यद्यपि कन्स्टिट्युसनली भनेको कुरालाई मैले फेरि अन्यथा लिँदिनँ। त्यो कानुनी मामिला हो, संवैधानिक तपाईँको चाहिँ आँखाबाट हेर्दाखेरि त्यो पनि एउटा फ्याक्टर हो, तर हामीले त्यसलाई राजनीतिक रूपले हेरेका छौँ। राजनीतिक रूपले हेरेको हुनाले त्यहाँ हामी गएका छौँ, विभिन्न बैठकमा आफ्ना कुराहरू पनि राखेका छौँ, सरकारलाई सुझाव पनि दिएका छौँ। तर प्रतिवेदन एकलौटी ढङ्गबाट लेख्ने र त्यसले देशमा लोकतान्त्रिक गणतन्त्रको आधार कमजोर पार्ने नियत र षड्यन्त्र देखेपछि हामीले आफ्ना कुराहरूलाई बोल्डली निर्भीकतापूर्वक त्यहाँ राखेर त्यहाँबाट अलग भएका छौँ, त्यहाँबाट बाहिर आएका छौँ। र आज त यसको अन्तिम दिन हो। हेर्नुहोस्, वास्तवमा भन्नुहुन्छ भने उनीहरूले यिनीहरू गइदिए हुन्थ्यो भन्ने थियो, किनभने यसै पनि अब समय सिद्धिन थालेको थियो, प्रतिवेदन लेखनको काम अगाडि बढिसकेको थियो। हामीले पनि जबसम्म यो बारेमा सरकारको कमिटमेन्ट आउन्न तबसम्म हामी पनि मान्दैनौँ भन्ने कुरा भयो। गर्दा गर्दा त अब तपाईँ त 22मा यस्तै 22-23मा हामीले ध्यान आकर्षण गराएका हौँ, आज त 25 हो, नरहेकी बाँस नबजेकी बाँसुरी हेर्नुहोस्। हो, त्यसैले गर्दाखेरि यसको जुन अब गलत प्रकारको प्रतिवेदन आयो भने वा मुलुकलाई अराजकतातर्फ लिएर जाने यसको तपाईँको चाहिँ प्रतिवेदन आयो भने त्यो बेला पनि फेरि यसका विरुद्ध सङ्घर्षका लागि हाम्रो बाटो त खुलै नै रहन्छ। यही कुराहरू यहाँहरूको बिचमा राखेँ। धन्यवाद।